नारायणगढ मुगलिङ सडक खण्डको तुइनखोलामा पुनः पहिरो गएको छ। गत बिहिबारदेखि निर्बाध सञ्चालनमा रहेको उक्त खण्डमा आज पहिरोले आवागमन पूर्ण ठप्प भएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। पहिरो झर्ने क्रम जारी रहेकोले रोकिएपछि मात्र डिभिजनबाट तैनात अवस्थामा रहेको उपकरणले तत्काल पहिरो हटाउन थालिने कार्यालयले उल्लेख गरेको छ। पहिरो अवधिभर रोकिएका सवारी साधनलाई लेन अनुशासन पालना गरी समाधान रहन अनुरोध समेत गरिएको छ। यसअघि बिहान 7 बजे पनि पुल नजिकै पहिरो खसेको र आधा घण्टाभित्र कार्यालयले पहिरो हटाएर यातायात सुचारू गरेको थियो। गत मंगलबारदेखि सोही स्थानमा ठूलो पहिरोले सडक अवरुद्ध भएको थियो। गत मंगलबार पन्छाएपछि दुईतर्फी आवत जावत सुचारू भए पनि आज पुनः सोही स्थानमा पहिरो झरेको हो। यसले दशैं मनाउन घर हिँडिरहेकाहरू अलपत्रमा परेका छन्। त्यसैगरी नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएसँगै गाउँ फर्किनेहरूको संख्या बढिरहेको छ। यति बेला काठमाडौँका प्रमुख नाका क्षेत्रमा उपत्यका छाड्नेहरूको चहल पहल बढेको छ। बीपी र अरनिको राजमार्ग हुँदै पूर्वी नेपाल जानेहरूको भिड थेगिसक्नु छैन। पृथ्वी राजमार्गको विभिन्न स्थानमा गएको पहिरो, मुगलिङ नारायणगढ सडक खण्डमा झरेको पहिरोको कारण यो वर्ष पूर्व जानेहरू बीपी राजमार्गको प्रयोग गरेर गइरहेका छन्। तर साँगुरो सडक तथा गत असोजमा गएको बाढी पहिरोले क्षति बनाएको बीपी राजमार्ग हुँदै दशैं मनाउने उमङ्गसहित घर हिँडिरहेका यात्रुहरू अहिले बाटोमा भएको जामले सास्ती बेहोर्न बाध्य छन्। बीपी र अरनिको राजमार्ग हुँदै जाने सवारीको संख्या बढेसँगै जाम बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रमुख सुनिल धोजले जानकारी दिनुभयो। बिहान 3 बजेदेखि अहिलेसम्म एउटै फ्लोरमा गाडी साधन गइरहेको छ। उनले भने सडकको अवस्थाको कारण यात्रुलाई केही समस्या भएको छ। सूर्य विनायक धुलीखेल सडक निर्माणाधीन र बीपी राजमार्ग सानो भएकोले जाम धेरै भएको हो। विशेष गरी बाढीले क्षति पुर्याएको स्थानमा बढी जाम छ। बाढीले बिगारेको सडकका कारण जाम भएको छ। राजमार्गको धेरै जाम हुने स्थानमध्ये साँगुरा पुल तथा बाढी पहिरोले भत्काएका स्थानका कच्ची सडक र खाल्टाखुल्टीले बढी जाम भएको देखिएको छ। जामका कारण धेरै यात्रा गर्न कठिन भएको यात्रुहरू बताउँछन्। गत वर्षको बाढीले चौकी डाँडादेखि नेपाल थोकसम्मको सडकमा क्षति गरेको थियो। 22 किलोमिटर मध्ये करिब 12 किलोमिटर सडक बनाउनुका साथै पहिरोले समेत कतिपय स्थानमा खसालेको छ। त्यही सडकलाई अहिले अस्थायी रूपमा सञ्चालनमा ल्याइएको छ। त्यस्तै अरनिको राजमार्गको धुलीखेल खावा खण्डमा माथिबाट आएको पहिरोले गर्दा एकतर्फी यातायात सञ्चालनमा आएको प्रहरीले जनाएको छ। नारायणगढ मुगलिङ सडक खण्डको तुइनखोलामा पुनः पहिरो गएको छ। गत बिहिबारदेखि निर्बाध सञ्चालनमा रहेको उक्त खण्डमा आज पहिरोले आवागमन पूर्ण ठप्प भएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। पहिरो झर्ने क्रम जारी रहेकोले रोकिएपछि मात्र डिभिजनबाट तैनात अवस्थामा रहेको उपकरणले तत्काल पहिरो हटाउन थालिने कार्यालयले उल्लेख गरेको छ। पहिरो अवधिभर रोकिएका सवारी साधनलाई लेन अनुशासन पालना गरी समाधान रहन अनुरोध समेत गरिएको छ। यसअघि बिहान 7 बजे पनि पुल नजिकै पहिरो खसेको र आधा घण्टाभित्र कार्यालयले पहिरो हटाएर यातायात सुचारू गरेको थियो। गत मंगलबारदेखि सोही स्थानमा ठूलो पहिरोले सडक अवरुद्ध भएको थियो। गत मंगलबार पन्छाएपछि दुईतर्फी आवत जावत सुचारू भए पनि आज पुनः सोही स्थानमा पहिरो झरेको हो। यसले दशैं मनाउन घर हिँडिरहेकाहरू अलपत्रमा परेका छन्। त्यसैगरी नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएसँगै गाउँ फर्किनेहरूको संख्या बढिरहेको छ। यति बेला काठमाडौँका प्रमुख नाका क्षेत्रमा उपत्यका छाड्नेहरूको चहल पहल बढेको छ। बीपी र अरनिको राजमार्ग हुँदै पूर्वी नेपाल जानेहरूको भिड थेगिसक्नु छैन। पृथ्वी राजमार्गको विभिन्न स्थानमा गएको पहिरो, मुगलिङ नारायणगढ सडक खण्डमा झरेको पहिरोको कारण यो वर्ष पूर्व जानेहरू बीपी राजमार्गको प्रयोग गरेर गइरहेका छन्। तर साँगुरो सडक तथा गत असोजमा गएको बाढी पहिरोले क्षति बनाएको बीपी राजमार्ग हुँदै दशैं मनाउने उमङ्गसहित घर हिँडिरहेका यात्रुहरू अहिले बाटोमा भएको जामले सास्ती बेहोर्न बाध्य छन्। बीपी र अरनिको राजमार्ग हुँदै जाने सवारीको संख्या बढेसँगै जाम बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रमुख सुनिल धोजले जानकारी दिनुभयो। बिहान 3 बजेदेखि अहिलेसम्म एउटै फ्लोरमा गाडी साधन गइरहेको छ। उनले भने सडकको अवस्थाको कारण यात्रुलाई केही समस्या भएको छ।
सूर्य विनायक धुलीखेल सडक निर्माणाधीन र बीपी राजमार्ग सानो भएकोले जाम धेरै भएको हो। विशेष गरी बाढीले क्षति पुर्याएको स्थानमा बढी जाम छ। बाढीले बिगारेको सडकका कारण जाम भएको छ। राजमार्गको धेरै जाम हुने स्थानमध्ये साँगुरा पुल तथा बाढी पहिरोले भत्काएका स्थानका कच्ची सडक र खाल्टाखुल्टीले बढी जाम भएको देखिएको छ। जामका कारण धेरै यात्रा गर्न कठिन भएको यात्रुहरू बताउँछन्। गत वर्षको बाढीले चौकी डाँडादेखि नेपाल थोकसम्मको सडकमा क्षति गरेको थियो। 22 किलोमिटर मध्ये करिब 12 किलोमिटर सडक बनाउनुको साथै पहिरोले समेत कतिपय स्थानमा खसालेको छ। त्यही सडकलाई अहिले अस्थायी रूपमा सञ्चालनमा ल्याइएको छ। त्यस्तै अरनिको राजमार्गको धुलीखेल खावा खण्डमा माथिबाट आएको पहिरोले गर्दा एकतर्फी यातायात सञ्चालनमा आएको प्रहरीले जनाएको छ। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।